बाहिरको साथीहरूसँग म नाम त भन्न सकिनँ, आवश्यक परेमा म माइनेटै पल्टाएर भनिदिन्छु। अहिले म प्रतिनिधिमूलक मात्र भएर आउनुभएको साथीहरूलाई म्यासेज जाऊ भन्छु। देवघाट गाउँपालिकाको अध्यक्ष दुर्गाबहादुर थापा, बन्नीपुर गाउँपालिकाको अध्यक्ष पूर्णसिंह थापा र माननीय स्थानीय मामिला मन्त्री हुनुहुन्थ्यो हरिबहादुर चुमाङ सहित बसेर गाल्लीघाटमा एउटा मानिटी बनाएको छ। त्यो मानिटी कहाँ पुग्यो? अलिअलि झिल्का हो बैमानी त त्यहाँ देखिन लाग्छ। तनहुँ हाइड्रोले अलिअलि बैमानीको झिल्का निकाल्यो है भन्न लागेको, किनभने बिना प्रमाण बिना प्रुफ त बैमानी भन्न त भएन नि, के भन्न मिल्ला र? मैले त देखेर भोगेर भन्न खोजेको। पहिला यो पुल सर्लक्क भ्याइदिन्छु अनि बाँड सुरु गर्छु। तल्लो चाहिँ सेतीको चाहिँ बाँड सुरु गर्छु भन्नुभएको, त्यो पनि झिल्का हो। अहिले कहाँ पुग्यो भनेपछि अहिले आउने साथीहरू यो पुल के भनेको थियो, कसरी छलफल भएको थियो, कसरी सारेको थियो, कसलाई सम्झौता गरेर सार्यो, कसरी ल्यायो, कसले खर्च गर्ने भन्ने कुरो अनभिज्ञ नै हुनुहुन्छ। या भएको भए बैमानिताको झिल्का उठेर भन्नुभएको छैन, खोल्नु भएको छैन है। हामी त यहाँको स्थानीय हो। यो पुलको जन्म गरेर एकचोटि फेरि मृत्यु भयो, फेरि औषधिमूलक गरेर फेरि जन्म गर्दैछु। सबैले नालीबिली नक्सासम्म मलाई थाहा छ। त्यसो गर्दै रहँदा हरिबहादुर चुमाङ दुईचोटि सांसद भइसक्नुभयो है। यही सिलसिलामा अलिकति तनहुँ हाइड्रोसँग जोडेको हुनाले अब यो बैमानी नहोस्। यो बैमानीसँग सरकारवाला समितिले गङ्गटको गोडामा रगतको प्रेसर दिने काम गर्न नपरोस्। भोलि त्यो बोसै बोसो भएको ठाउँमा रगत हालिदियो भने अर्कै कलर आउँछ, त्यसले अर्कै परिणाम ल्याउँछ। त्यही भएर यो सरकारवाला समिति जहिले पनि तनहुँ हाइड्रोसँग र स्थानीय तहको जनतासँग जहिले पनि हामी तत्पर रहनेछ र स्थानीय तहको जनतालाई पनि सकेसम्म हामीले बुझाउने, त्यति नसके तपाईँहरू गएर बुझाइदिनु पर्ने हुन्छ। हामीले मास जम्मा गरिदिने, हामी गरिदिन्छौँ, आउनुहोस् छलफल गरौँ, बुझाइदिउँ। तपाईँहरूले भन्ने र हामीले भन्नेमा अलिकति फरक पर्छ। अब यो झिल्कालाई तुरुन्तै, यो बैमानीको झिल्का तुरुन्तै मेटाउने प्रयास गरोस्, यही अनुरोध गर्दै तनहुँ हाइड्रो फेरि पनि समन्वय गरेर छलफल गरेर सम्झौता समझदारीको साथ अगाडि बढ्नुपर्छ। यही सबैको शुभेच्छा छ, यही सबैको अनुरोध छ। यो हाम्रो मात्रै मेरो मात्रै होइन, आम जनताको यो अनुरोध हो। विकास विरोधी होइन, विनाश विरोधी मात्रै। हाम्रो इमान्दारीमा सहयोग हुन्छ, बैमानितामा हामी प्रतिवाद गर्छौँ, सङ्घर्ष गर्छौँ। यो भन्दै आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।